आज इतिहासकै कालो दिन बन्यो। रसुवाको बाढी एकै दिनमा तहस नहस। दर्शकवृन्द, बिहान करिब 9 बजे रसुवाको भोटेकोशीमा आएको भीषण बाढी केही घण्टामै त्रिशुली हुँदै नुवाकोट र धादिङसम्म पुग्यो। बस्ती बगायो, पुल र सडक भत्कायो, विद्युत तथा सञ्चार संरचनामा क्षति पुर्यायो। उद्धारका लागि सेना, प्रहरी र हेलिकप्टर परिचालन भइरहेका छन्। यही भयावह अवस्थाबीच स्थानीयले आजको दिनलाई इतिहासकै कालो दिन भनेर सम्झिरहेका छन्। बुधबार बिहान तिब्बततर्फबाट भोटेकोशी नदीमा अचानक ठूलो बाढी प्रवेश गरेपछि रसुवाको टिमुरे र आसपासका क्षेत्र प्रभावित भए। बाढी यति तीव्र भयो कि प्रभावित क्षेत्रमा पुगेर क्षतिको विवरण सङ्कलन गर्न समेत कठिन भइरहेको छ। टिमुरे बजार, रसुवागढी, भन्सा क्षेत्र र भोटेकोशी आसपासका बस्तीमा ठूलो क्षति पुगेको प्रारम्भिक विवरण छ। स्याफ्रु बेसीदेखि टिमुरेसम्म धेरै ठाउँमा सम्पर्क विच्छेद भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। गोसाईकुण्ड गाउँपालिका 6 का वडाध्यक्ष दावा सिदार वाइबाका अनुसार स्याफ्रु बेसीदेखि टिमुरेसम्म कसैसँग पनि सम्पर्क हुन सकेको छैन। प्रभावित क्षेत्रमा आफै पुग्न नसकिएको र हेलिकप्टर मार्फत अवस्था बुझ्ने प्रयास भइरहेको उनले बताएका छन्। 7 जनाको शव भेटियो। बाढीपछि सबैभन्दा चिन्ताजनक विषय बनेको छ मानवीय क्षति। पछिल्लो सार्वजनिक विवरण अनुसार नुवाकोट र धादिङमा गरी 7 जनाको शव भेटिएको छ। तर प्रभावित क्षेत्रको ठूलो हिस्सा अझै सहज रूपमा पुग्न सकिने अवस्थामा छैन। त्यसैले मृतकको संख्या यतिमै सीमित छ भन्न सकिने अवस्था छैन। उद्धार टोलीले सम्पर्कविहीन तथा जोखिममा रहेका नागरिकको खोजी गरिरहेको छ। 14 कर्मचारीसँग अझै सम्पर्क छैन। बाढीले रसुवागढी भन्सार कार्यालयलाई समेत प्रभावित बनाएको छ। भन्सार कार्यालयमा कार्यरत कर्मचारी मध्ये प्रमुख भन्सार प्रशासक राजेन्द्र ढुङ्गाना सहित 25 जना सम्पर्कमा आएका छन्। करार तथा ज्यालादारीतर्फका 1 जना पनि सम्पर्कमा आएका छन्। तर 11 जना स्थानीय र 3 जना करार तथा ज्यालादारी गरी 14 कर्मचारीसँग अझै सम्पर्क हुन सकेको छैन। उनीहरूको खोजी जारी छ, तर सम्पर्क हुन नसकेका सबैलाई अहिले नै मृत वा बेपत्ता घोषणा गरिएको छैन। सञ्चार अवरोध र प्रभावित क्षेत्रमा पुग्न नसकिएको अवस्थाका कारण उनीहरूको वास्तविक अवस्था यकिन हुन बाँकी छ। सशस्त्र प्रहरीको टोली समेत सम्पर्कविहीन। बाढीको गम्भीरता यसबाट पनि देखिन्छ कि टिमुरेमा रहेको सशस्त्र प्रहरीको टोलीसँग समेत बाढीपछि सम्पर्क हुन सकेको छैन। सशस्त्र प्रहरीका सहप्रवक्ताले टोलीसँग सम्पर्क स्थापित गर्ने प्रयास भइरहेको बताएका छन्। प्रभावित क्षेत्रमा खटिएका सुरक्षाकर्मीको अवस्था समेत यकिन हुन नसक्दा उद्धार तथा खोजी अभियान थप चुनौतीपूर्ण बनेको छ। बाढी त्रिशुली हुँदै धादिङ र नुवाकोटसम्म रसुवामा आएको बाढी भोटेकोशी हुँदै त्रिशुली नदीमा मिसिएपछि यसको असर तल्लो तटीय क्षेत्रमा देखिन थाल्यो। मलेखु स्थित जलमापन केन्द्रमा त्रिशुली नदीको जलसतह खतराको तह पार गरेको सूचना जारी गरियो। त्यसपछि त्रिशुली आसपासका बस्ती तथा बजार क्षेत्रका नागरिकलाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरियो। धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे गौतमले भौतिक क्षति रोक्न सकिने अवस्था नरहेको तर मानवीय क्षति कम गर्न सुरक्षा निकाय परिचालन गरिएको बताएका छन्। गाडीहरू सुरक्षित स्थानमा होल्ड गरिएको र तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्ने काम भइरहेको प्रशासनले जनाएको छ। पुल, सडक र विद्युत संरचनामा क्षति बाढीले बस्ती मात्र होइन, महत्त्वपूर्ण पूर्वाधारमा समेत ठूलो क्षति पुर्याएको छ। त्रिशुली नदीमा आएको बाढीले धादिङ जाने पक्की पुल समेत बगाएको विवरण आएको छ। रसुवामा नेपाल विद्युत प्राधिकरणका विभिन्न विद्युत गृह तथा प्रसारण संरचनामा पनि क्षति पुगेको छ। रसुवागढी चिलिमे त्रिशुली 3A जलविद्युत केन्द्र तथा त्रिशुली 3B हबको 220 केभी सब स्टेसनमा क्षति पुगेको प्राधिकरणले जनाएको छ। यसका कारण रसुवा र आसपासका केही क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। सञ्चार संरचनामा समेत क्षति पुगेपछि प्रभावित क्षेत्रसँग सम्पर्क स्थापित गर्न समस्या भएको छ। उद्धारमा सेना, प्रहरी र हेलिकप्टर। बाढीपछि सरकारले उद्धार तथा राहतका लागि सुरक्षा संयन्त्रलाई तीव्र रूपमा परिचालन गरेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका टोली प्रभावित क्षेत्रमा खटिएका छन्। नेपाली सेनाको MI-17 helicopter medical rescue team सहित प्रभावित क्षेत्रतर्फ परिचालन गरिएको छ। धुन्चे र त्रिशुलीबाट पनि उद्धार टोली परिचालन गरिएको छ। यसअघि नै नेपाली सेनाका 2 हेलिकप्टर उद्धारका लागि खटाइएको थियो। सरकारले निजी हेलिकप्टरलाई समेत उद्धारमा परिचालन गर्न अनुमति कुर्नु नपर्ने निर्णय गरेको छ। प्रभावित क्षेत्रमा मेडिकल टिम, आवश्यक उपकरण तथा राहत सामग्री पुर्याउने प्रयास भइरहेको छ। यातायात मजदुरको अवस्थाबारे पनि चिन्ता। रसुवाको बाढीमा केरुङ नाकाबाट सामान ढुवानी गर्ने ट्रक तथा कन्टेनरका चालक र सहचालक समेत प्रभावित भएको बताइएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले टिमुरे, स्याफ्रु बेसी, मैलुङ, पहिरे बेसी, खाल्टे तथा नुवाकोटका विभिन्न क्षेत्रमा रहेका यातायात मजदुरको खोजी र उद्धार गर्न सरकारसँग आग्रह गरेको छ। यसले बाढीको प्रभाव केवल स्थानीय बस्तीमा मात्र सीमित नरहेको देखाउँछ। जोखिम अझै टरेको छैन। अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा बाढीको जोखिम पूर्ण रूपमा सकिएको छैन। भोटेकोशी हुँदै त्रिशुली र त्यसपछि तल्लो तटीय क्षेत्रमा पानीको बहाव बढ्न सक्ने भएकाले नदी किनारका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन तथा आसपासका नदी तटीय क्षेत्रमा रहेका नागरिकलाई सुरक्षित स्थानमा जान भनिएको छ। नदीको अवस्था हेर्न वा भिडियो बनाउन जोखिमपूर्ण क्षेत्रमा जाने काम नगर्न समेत आग्रह गरिएको छ। आज इतिहासकै कालो दिन र घटनाको भयावहता देखेपछि स्थानीय तथा सामाजिक सञ्जालमा एउटा वाक्य बारम्बार सुनिन थालेको छ, आज इतिहासकै कालो दिन। आफ्नो घर, पसल, व्यवसाय र पूर्वाधार आँखै अगाडि बगिरहेको दृश्य देखेका नागरिकका लागि आजको दिन सामान्य प्राकृतिक विपदको दिन मात्रै रहेन। वर्षौंदेखि बनाएको संरचना केही घण्टामै बग्यो। परिवारका सदस्य सम्पर्क विहीन छन्। कसैलाई आफन्तको खबर छैन, कसैलाई आफ्नो घरको अवस्था थाहा छैन। सञ्चार अवरुद्ध छ, सडक अवरुद्ध छ र धेरै ठाउँमा उद्धार टोली समेत तत्काल पुग्न सक्ने अवस्था छैन। त्यसैले प्रभावित नागरिकको पीडा र आज देखिएको क्षतिको अवस्थालाई स्थानीयले इतिहासकै कालो दिन भनेर वर्णन गरिरहेका छन्। रसुवाको भोटेकोशीमा आएको बाढीले केही घण्टामै कति ठुलो सङ्कट निम्त्याउन सक्छ भन्ने देखाइएको छ। 7 जनाको शव भेटिएको छ। 14 जना भन्सार कर्मचारीसँग अझै सम्पर्क हुन सकेको छैन। सशस्त्र प्रहरीको टोलीसँग पनि सम्पर्क स्थापित हुन सकेको छैन। बस्ती, सडक, पुल, विद्युत गृह, सब स्टेसन र सञ्चार संरचनामा क्षति पुगेको छ। तर प्रभावित क्षेत्रमा उद्धार तथा खोजी अभियान अझै जारी छ। अहिलेको प्राथमिकता स्पष्ट छ, सम्पर्कविहीनको खोजी, जोखिममा रहेका नागरिकको उद्धार र थप मानवीय क्षति रोक्नु। बाढीको पानी घट्दै गएपछि मात्रै यसको वास्तविक क्षतिको पूर्ण तस्बिर बाहिर आउनेछ। त्यसैले अहिले नदी किनार र जोखिमयुक्त क्षेत्रमा रहेका नागरिकले प्रशासनको निर्देशन पालना गर्नु अत्यन्त आवश्यक छ। आज रसुवाले ठुलो विपद बेहोरेको छ। स्थानीयले यसलाई इतिहासकै कालो दिन भनेका छन्। तर यो कालो दिन पनि हराएको आशा होइन। उद्धार, राहत र पुनर्स्थापनाको जिम्मेवारी अब राज्य सामु सबैभन्दा ठुलो चुनौती बनेर उभिएको छ।